कलियुगमा जन्मिने मान्छे किन भाग्यमानी छ? शास्त्रले भन्छ मान्छे यो धर्तीमा किन आयो? मान्छे यो धर्तीमा किन आयो? नाम तपाईको अर्कैले राखेको हो, जन्म पनि तपाईलाई अर्कैले दिएको हो, खाना पनि अर्कैले खुवाएर प्राण धानी दिएको हो, आज यो ठाउँमा हुनुहुन्छ ज्ञान अर्कैले दिएको हो। चल्छ, हामी नभए पनि चल्छ। हामीलाई लाग्छ कि केही क्षण मात्रै हामीलाई यो अहमता छ भित्र कि हामी नभए के होला, तर यो संसारमा हामी जस्ता नभए पनि चल्छ, चलिरहेछ। मान्छेको जीवनको साँच्चीकै लक्ष्य चाहिँ के हो त? मान्छेलाई थाहै छैन। मान्छेलाई यही थाहा छ कि धेरै धन कमाउने मेरो लक्ष्य हो। र खुब प्रेमसँग हजुरहरू यहाँ पिउन बस्नु भएको छ। कर्णरूपी दुनाबाट कथालाई जति सक्दो अमृत रूपी रसलाई पान गर्नुहोस्। र एउटा निवेदन गर्छु, अब यो कथाको 12औं स्कन्धमा छ, तर आज पहिलो दिन मैले हजुरलाई बताउनै पर्छ। दोस्रो दिन पनि बताउँछु, तेस्रो दिन पनि बताउँछु, 7 दिनसम्म भन्छु यो कुरा चाहिँ। किन भन्छु भने कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। कलियुगमा जन्म भयो धन्य मान्नुहोस्, भगवानलाई thank you भन्नु रे, राधे राधे भन्नु त। किन भन्ने कलियुगमा जन्म भयो? कतिजनाले त भन्नुहुन्छ यो कलियुग कस्तो बेला जन्मिएछौँ भन्नुहुन्छ नि। किन थाहा छ? कलियुगमा जन्मिने मान्छे किन भाग्यमानी छ? शास्त्रले भन्छ यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन सत्ययुगमा, त्रेतायुगमा र द्वापर युगमा ठुला ठुला तपस्या गरेर हजार हजार वर्षसम्म तपस्या गरेर ठुला ठुला अनुष्ठानहरू गरेर हजारौं हजार तीर्थयात्रा गरेर जुन फल प्राप्त हुन्थ्यो त्यो फल कलियुगमा एकछिन बसेर भगवानको नाम जाप गर्दा प्राप्त हुन्छ। राधे राधे भन्नु। त्यही भएर सबैलाई निवेदन यो छ कि बिहान उठ्नुहुन्छ, पूजा त सबले गर्नुहुन्छ होला घरमा, दियो बाल्ने गरेको छ कि छैन? राधे राधे भन्दैन। धन्न छ भन्नु। म त आजकल त यस्तो छ कि बिहाको दिन बाल्छु माताजी, त्यस्तो पनि सुनेको छु मैले। त म त बिहाको दिन बाल्ने हो, अरू बेला त अप्सनमा राख्नु भएको छ। भगवानले पनि अप्सनमा राखिदिनुहुन्छ कि फेरि। दीपक चाहिँ जलाउनुहोस्, तपाईँको दीपक घरको रक्षक हो भनेको छ स्कन्द महापुराणले। हजुरको घरमा बल्ने दियो भनेको हजुरको घरको रक्षक हो। कुलदीप भन्छौँ नि हामी, घरमा सुन्दर बच्चा जन्म भने कस्तो दीपक, कुलको दीपक हो यो त भन्छौँ नि। किन? त्यो वंशलाई अगाडि बढाएर लिएर जान सक्ने, घरलाई उज्यालो बनाउन सक्ने एउटा व्यक्तिमा हामी भन्छौँ नि, त्यस्तै घरमा दियो जो बल्छ त्यो कुलको रक्षक हो। र त्यही भएर बिहान बेलुका दीपक जलाउनुहोस् र दियो बाल्नुहोस्। अनि अर्को एउटा काम गर्नुहोस्, अरू बाँकी जे गर्नुहुन्छ हजुरहरू आफ्नो इच्छाले गर्नुला, पूजा गर्नु, फुल चढाउनु, अर्घ चढाउनु, सूर्यजीलाई जल चढाउनु, तुलसीमा जल, जे जे गर्ने आफ्नो नियम हजुर आफू गर्नु, तर एक काम चाहिँ अवश्य गर्नु। त्यो गर्नु नगर्नु त्यो फरक परेन, तर एक काम चाहिँ गर्नुहोस्, भगवानको नाम कीर्तन एकछिन बसेर, एकछिन धैर्यताको साथमा एउटा आसन लगाएर भगवानको अगाडि भगवानकै नाम जाप गर्नु। चाहे हजुर राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण भने पनि हुन्छ, सीताराम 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 भने पनि हुन्छ, नमः शिवाय नमः शिवाय पञ्चाक्षर महामन्त्र जपे पनि हुन्छ। अब त्यसमा गुरु मन्त्र छ, गुरु मन्त्र जाप्नुहोस्, तर नाम मन्त्र चाहिँ छोड्दै नछोड्नुहोस् है। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द भनेको भने कमसे कम 24 मिनट भनेको छ, 2 घडी पनि, 2 घडी भनेको एक घडीमा 24 मिनट, 2 घडीमा 48 मिनट जो छ, यदि प्रतिदिन कोही पनि गृहस्थ जीवनमा पनि छ र 2 घडी पनि मलाई एक आसनमा बसेर एक चित्त भएर यदि मलाई भज्दछ भने म उसको बन्दछु, उसले नरक त जानै पर्दैन, मेरै श्रीचरणमा स्थान प्राप्त हुन्छ भन्नुहुन्छ भगवान। भने नाम कीर्तनमा मात्र पनि यति प्रभाव छ। हजुरले जब जब नाम जाप गर्न थाल्नुहुन्छ नि, लाखौं नाम, त्यसपछि करोड नाम हुन थालेपछि भगवानले दर्शन दिन थाल्नुहुन्छ। अब मैले कसरी भनौँ दर्शन दिनुहुन्छ, किनकि दर्शन महसुस हो। हजुरले थाहा पाउनुहुन्छ कि भगवान मसँगै हुनुहुन्छ, त्यो अनुभूति हुन थाल्छ। अचानक हुन्छ। यो मैले अहिले शब्दले बोल्दैछु, हजुरलाई लाग्छ अचम्म, यस्तो पनि हुन्छ। त यो ब्रह्माण्ड चलाउनेवाला परब्रह्म तत्त्व हामी भित्र जब हुनुहुन्छ त उनै तत्त्वलाई बार बार पुकार्दा किन सुन्नुहुन्न? घरमा आमा बाबालाई त बार बार आमा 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 भन्यो भने कति झर्को लाग्यो, आइज भनेर काखमा लिनुहुन्छ। त भगवान त झन् करुणा सिन्धु हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ। यसकारण एउटै निवेदन यो छ कि कमसेकम 5 मिनट सही, 10 मिनट, 5 मिनट जति भ्याउनुहुन्छ एक आसनमा बसेर भगवान नाम जाप गर्नु। नाम राम राम भने पनि हुन्छ, राधा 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 भने पनि हुन्छ, शिव शिव भने पनि हुन्छ। जे भन्दा प्यारो लाग्छ उसैको नाम लिनु, तर नाम चाहिँ लिनु। बार बार यही निवेदन छ, किनकि त्यो नाम जाप गर्दा मेरो कल्याण होइन, हजुरको कल्याण हुन्छ है। हजुरकै कल्याणको लागि म बार बार निवेदन गर्दैछु श्री हरि भगवानको। अब अगाडि यो कथा जो नैमिषारण्य क्षेत्रमा बसेर सुन्दै हुनुहुन्छ 88,000 ऋषिहरू, ती 88,000 ऋषिको अगाडिपट्टि एक ऋषि बस्नु भएको छ जसको नाम हो शौनक ऋषि। उहाँ चाहिँ कर्ता भएर बस्नु भएको छ एकदम अग्रभागमा। यहाँ हाम्रो कर्ताजी बस्नु भएको छ नि, त्यस्तै अग्रभागमा बस्नु भएको छ शौनक ऋषि। अरू 88,000 ऋषिहरू अगाडि जो बस्नु भएको छ, त शौनक ऋषिले जम्मा सुतजीलाई 6वटा प्रश्न गर्नुभयो। कतिवटा? मात्र 6वटा। र यो 6वटा प्रश्नको उत्तरमा पुरा भागवत छ है। त 6 प्रश्न के के सोध्नु भएछ? पहिलो प्रश्न, यो सब प्रश्नको उत्तर हामीलाई चाहिन्छ कि अनिवार्य चाहिन्छ, यसलाई सुन्नै पर्नेछ। पहिलो प्रश्न, जीवको कल्याण कसरी छ? हाम्रो कल्याण कसरी हुन्छ त? हामी धरतीमा कसैले पठाउनु भयो, हामी आयौँ, तपाईँको इच्छाले आएको होइन नि, हो र? इच्छाले आउनु भयो र? म जान्छु अब धरतीमा भनेर आउनु भयो त हजुर? राधे राधे भनिदिनु न हजुर। हजुरले चुनेर आएको होइन, यो आमा र यो बुवाको गर्भबाट जन्मिन्छु भनेर आएको हो होइन। यो काका बनाउँछु, यो मामा बनाउँछु, यो फुपू बनाउँछु, यो फला, केही पनि हामीले चुनेर आएको होइन रे। भगवानको इच्छाले हजुरलाई कुन परिवारमा कुन कुलमा जन्म दिनु छ उनको इच्छाले पठाउनु भयो यो धरतीमा। त्यही भएर यो आउन त हामी आइपुग्यौँ, तर यहाँ आइसकेपछि अब हामी अल्मलियौँ कि यस्तो राम्रोसँग अल्मल्यो किन हामीलाई माया रूपी पट्टी लागेको छ क्या आँखामा, अनि हामीलाई मोहले पनि बेर्छ, फेरि क्रोध पनि छ, अहंकार पनि छ, द्वेष पनि छ, लोभ पनि छ, काम वासना पनि छ, लालच पनि छ, सब छ, हर मनुष्यभित्र छ। यसले हामीलाई रुमल्ल्याइराख्यो, कहिले यता कहिले उता भौतारिरहेछौँ। त यसमा यो जीवन जो मिलेको छ मान्छेको जीवन, योभन्दा अर्को जीवनमा त यति सोच्ने सामर्थ्य पनि छैन, यति ज्ञान आर्जन गर्ने क्षमता पनि छैन, यो चेतना पनि हुँदैन, भगवानलाई बुझ्ने सामर्थ्य पनि हुँदैन। त जीवको कल्याण त यही मान्छेको जीवनमा मात्र सम्भव छ। त यो जीवनबाट कल्याण कसरी हुन्छ यही जीवनमा? पहिलो प्रश्न छ, जीवनको कल्याण कसरी हुन्छ। दोस्रो प्रश्न के गर्नुभयो? शास्त्र धेरै छन्, कति छन् कति छन् शास्त्र हेर्नु। यति धेरै शास्त्र छ कि 100 वर्षको आयु भएको मान्छेले, 100 वर्षको, ध्यान दिएर सुन्नु होला, 100 वर्षको आयु भएको मान्छेले एक दिनमा एउटा ग्रन्थ पढ्यो भने पनि मर्ने दिनसम्म पढ्दा पनि सकिँदैन। कति छ होला त विचार गर्नु। जबकि हामीलाई ज्ञान लिनलाई नै भर्खर कख सिक्नलाई 5 वर्ष लाग्छ। 5 वर्षको उमेरसम्म त भर्खर कख सिक्दै हुन्छ मान्छेले। भने जन्मेको दिनदेखि मर्ने दिनसम्म पनि प्रतिदिन एउटा ग्रन्थ पढे पनि सकिँदैन, त्यति धेरै ग्रन्थ छ। त समस्त शास्त्रको सार सुनाइदिनु, किनकि यति धेरै शास्त्र सुन्ने हामीसँग समय छैन। राधे राधे भन्नु। दोस्रो, तेस्रो, भगवान जगदीश्वर हुनुहुन्छ, जगतका ईश्वर, यो सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला। त भगवान त परब्रह्म तत्त्व हुनुहुन्छ। भगवानले चाहनुभयो भने आफ्नै धाममा बसेर जहाँ बस्नु भएको छ त्यहीँबाट यो पृथ्वीलाई ध्वस्त गर्न पनि सक्नुहुन्छ, फेरि पृथ्वीको निर्माण गर्न पनि सक्नुहुन्छ। त यति धेरै संकल्पबाटै सब काम बन्न सक्छ भने भगवान यो धरतीमा किन आउनु परेको? जब सब काम त माथि बसेरै हुन्थ्यो, त यो धरतीमा भगवान किन आउनुभयो? तेस्रो प्रश्न। चौथो प्रश्न यो गर्नुभयो, त भगवान आउनुभयो भने कुन कुन रूपमा आउनुभयो त्यो पनि भनिदिनुहोस्। चौथो प्रश्न। पाँचौं प्रश्न, जीवनको परम लक्ष्य के हो? मान्छेको जीवनको साँच्चीकै लक्ष्य चाहिँ के हो त? मान्छेलाई थाहै छैन। मान्छेलाई यही थाहा छ कि धेरै धन कमाउने मेरो लक्ष्य हो, मेरो पद उन्नति हुनु पर्यो यो लक्ष्य हो, ठुलो घर बनाउने यो लक्ष्य हो, गाडी दुई चारवटा चाहियो यो लक्ष्य। मान्छेले लक्ष्य सामानमा, चिजमा, वस्तुमा, पदमा, प्रतिष्ठामा खोज्छ। तर वास्तवमा मान्छेको लक्ष्य चाहिँ के हो त? वास्तविक लक्ष्य मान्छे यो धरतीमा किन आयो? र जाने दिनसम्म त्यति नै गर्छ अनि सब छोडेर जान्छ, त्यो त लक्ष्य भएन। फेरि भए जति जे कमाउँछ त्यो त सब छोडेर जान्छ त। उसको साँच्चीकै लिएर जाने लक्ष्य के हो? जो उसँग सदा सर्वदा रहन्छ त्यो लक्ष्य के हो? हेर्नुहोस् कस्तो सुन्दर प्रश्न छ कि जीवनमा म वास्तवमा यही म सिकाउन, यही हजुर हामीलाई बोध हुनुपर्छ कि मान्छेको जीवन आज जो मिल्दैछ, नाम तपाईँको अर्कैले राखेको हो, जन्म पनि तपाईँलाई अर्कैले दिएको हो, खाना पनि अर्कैले खुवाएर प्राण धानिदिएको हो, आज यो ठाउँमा हुनुहुन्छ ज्ञान अर्कैले दिएको हो, अनि हामीले आउने हातमा आउने पारिश्रमिक पनि अर्कैले दिएर हामीलाई मिल्दछ र भोलि पनि घाटसम्म लाने पनि कोही अर्कै नै हुन्छ भने सबै काम दोस्रोको आश्रित भएर गर्नु पर्दो रहेछ। तर मान्छे अहमतामा मैले भन्दो रहेछ, यो मैले, मेरो, म नभए त भन्छ। तर हजुर हामी नहुँदा टोखा थियो कि थिएन? थियो कि थिएन टोखा? आज पनि छ। हामी गए पनि यही हुन्छ टोखा, चल्छ। हामी नभए पनि चल्छ। हामीलाई लाग्छ कि केही क्षण मात्रै हामीलाई यो अहमता छ भित्र कि हामी नभए के होला, तर यो संसारमा हामी जस्ता नभए पनि चल्छ, चलिरहेछ, चलेको थियो, अब पनि चल्छ। र यही भएर जीवनमा मान्छे आउँछ, यही देख्छ, आँखाले देखे जति यही सत्य हो जस्तो लाग्छ, यही घर मेरो जस्तो लाग्छ, यही पत्नी मेरी हुन्, प्राण आधार हुन् जस्तो लाग्छ, तर जाने बेलामा त सँगै कोही जाँदैन रहेछ। यही हो मेरो सर्वस्व जस्तो लाग्छ, तर त्यो पनि एक न एक दिन सब छुट्नेवाला रहेछ। न घर, न परिवार, न आफन्त, न धन, न सफलता, न नाम, न प्रतिष्ठा, केही पनि तपाईँको साथ जाँदैन। यहाँ बसुन्जेल यहाँ अहिले आँखाले देखेका दुई चार जनाले जो सम्मान गर्छन् नि हजुर, यो सत्य सत्य कुरा बुझ्नुहोला। आज दुई चार जनाले जो सम्मान गर्दैछन्, हामीलाई लाग्छ नि वाह वाह वाह, यो त क्षणिक छ हजुर। आज ताली दिने मान्छेले भोलि गाली दिन पनि सक्छ, तर कोही यस्तो व्यक्ति छ, कोही यस्तो तत्त्व छ जसले तपाईँलाई पछिल्ला हरेक जन्ममा तपाईँको साथ खडा थियो र आज पनि छ र अघि पनि रहन्छ। जन्मौं जन्मान्तरको सम्बन्धसँग जोड्ने काम अब गर्छ। त्यही भएर जीवनको परम लक्ष्य के हो? मान्छे यहीँ अल्मलिएको छ। चलचित्र यो बाहिरको संसार देखेर लाग्छ नि सब यही सत्य हो, तर ब्रह्म सत्यम जगन मिथ्या, देखेका जति सबै चिज मिथ्या छन् भन्छ शास्त्र। र यहाँ पाँचौं प्रश्न जो गर्नुभयो, जीवनको लक्ष्य के हो? र छैटौं प्रश्न, भगवानले भगवत गीतामा आफ्नै मुखबाट भन्नुभएको छ। के भन्नुभयो रे? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा आउँछु, के गर्न? धर्म संस्थापनार्थाय, धर्मको स्थापना गर्न। अब मान्छेले धर्म भन्ने कुरा के बुझ्दछ भने बिहान दियो बाल्ने, बेलुका दियो बाल्ने धर्म भयो।
भन्छ। मैले अघि पनि भने त्यो शारीरिक क्रिया हो। वास्तवमा भागवतले बोध सिकाएको छ। बोध, सत्यलाई चिन, उसैलाई पुकार गर, उसको श्री चरणमा जाने प्रयास गर, परोपकार गर, परहित सरिस धर्म नहीं भाइ। 18 पुराण लेखिसकेपछि व्यासजी के भन्नुहुन्छ? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर, पर उपकार, वाणीले चाहे शारीरिक कार्यले कसैलाई पनि थोरै पनि दुःख नहोस् रे। अझ के भन्छ भने कसैले हजुरको कुरा गर्छ, हजुरलाई निन्दा गर्छ भने हजुरको पाप, हेर्नुहोस् है, निन्दक त आमा भन्दा पनि माथि हुन्छ रे। राधे राधे भनिदिनु न। जो निन्दक छ, हजुरको निन्दा जो गर्छ, हजुरको कुरा जो गर्छ, त्यो व्यक्ति चाहिँ आमा भन्दा पनि माथि छ रे। किन? आमाले चाहिँ आफ्नो सन्तानको मलमूत्र हातले सफा गर्नुहुन्छ, तर निन्दकले त हजुरको पापलाई जिब्रोले सफा गर्छ रे। राधे राधे भन्नु। त्यही भएर हेर्नुहोस् त, यहाँ भगवान धर्मको स्थापना गर्न आउनुहुन्छ, हामीलाई सत्मार्गमा हिँडाउन, सत्विचार, सतवाणी, सत्कार्य, कस्तो प्रकारको जीवन जिउनुपर्छ, जीवनमा के कार्य गर्नुपर्छ, के गर्नु हुँदैन, यी सब कुराहरू धर्मको स्थापना गरेर गर्न भगवान आउनुहुन्छ। त यहाँ छैठौँ प्रश्नमा के गर्नुभयो त? भगवानले स्वयं भन्नुभयो कि म धर्मको स्थापना गर्न आउँछु। त भगवान आएर स्थापना त गर्नुहुन्छ, तर त्यसपछि धर्म कसको शरणमा जान्छ? भगवान त स्थापना गरेर जानुभयो, त धर्म कसको शरणमा जान्छ? धर्म कम शरणम गतः। छैठौँ प्रश्न। यी 6 प्रश्न सुनिसकेपछि सुतजी अब विचार गर्दै हुनुहुन्छ। यस्तो दिव्य प्रश्न सोध्ने शौनकजीलाई प्रणाम गर्नुभयो र भन्नुहुन्छ, अब सुन्नुहोस्, यो प्रश्नको उत्तर दिने सामर्थ्य म भन्दा पनि मेरो गुरुले मलाई जो ज्ञान दिनुभएको छ त्यो कृपाले मात्र मिल्दछ, त्यही भएर म गुरुको स्मरण गर्छु भनेर आफ्नो गुरुलाई सम्झिँदै हुनुहुन्छ। आज सुतजी महाराज गुरु स्मरण गर्दै हुनुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायन विरहकातरा जुहा पुत्रेति तन्मयतया तरवो विनेन्दुष तं सर्वभूत हृदयं मुनिमानतोस्मि। श्री शुकदेवजी महाराज जसलाई वन्दन गर्नुभयो, कस्तो हुनुहुन्छ अरे शुकदेवजी महाराज? जन्म लिनुभयो अरे 12 वर्षमा। हेर्नुहोस् त, 12 वर्षको सम्म गर्भमै बस्नुभयो। र शुकदेवजीको जो कथा छ भागवतजीमा त जन्म कथा यहाँ छैन, तर अनेक स्थानमा शुकदेवजीको जन्म कथा अलग अलग प्रकारले वर्णन छ। एक स्थानमा बडो सुन्दर भाव छ कि राधारानीको साथमा जो सुगा छ त्यही शुकदेव हो। र सुगालाई श्री राधारानीले आदेश दिनुहुन्छ कि हे सुक, तिमी अब जनकल्याणको लागि धरामा गएर अवतार धारण गर र तिमी गएर अवतार लिऊ ताकि मेरो प्रिय कृष्ण कथालाई जन जनमा पुर्याउनको लागि तिमी माध्यम बन भनेर श्री राधारानीले शुकलाई आदेश दिएर श्री शुक आएर श्री व्यासजीकी पत्नीको गर्भमा विराजमान हुनुहुन्छ। तर उहाँलाई श्री राधारानीको आश्रयले सम्पूर्ण ज्ञान भएको कारण यो धरामा आउन इच्छा नै लाग्दैन, किनकि यो धरामा आएपछि मोहले बाँध्छ, मायाले बाँध्छ, जे छैन त्यो मेरो जस्तो लाग्छ, जे छ त्यो देखिँदै देखिँदैन। त के गर्ने? गर्भमै बस्नु 12 वर्षसम्म। पछि भगवानले स्वयं हे शुक, तिमी मेरै अंश हौ, तिमी आऊ, तिमीले कल्याण गर्नुहोस् यो धरामा भनेपछि शुकदेवजीको जन्म त भयो, तर जन्म हुन साथ जंगलतिर लाग्नु भयो।
पछि पछि पिताजी विरह कातर आजुहाव, विरहले कातरको भावमा हे पुत्र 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 भन्दै पछि पछि जानुभयो। तर शुकदेवजी फर्केर हेर्नु भएन, जाँदै हुनुहुन्छ, जंगल प्रवेश गर्नुभयो। तब वृक्षहरूबाट आवाज आयो, हे व्यासजी, यी पुत्र केवल हजुरका पुत्र होइनन्, यी त संसारको पुत्र कल्याण गर्न आएका छन्, संसारको कल्याण गर्न आएका पुत्र हुन्, यसकारण छोडिदिनुहोस् भन्नु। व्यासजी फर्केर आउनुभयो, शुकदेवजी वन प्रस्थान गर्नुहुन्छ। यस्ता शुकदेवजीलाई यहाँ बार बार वर्णन गर्नुहुन्छ। श्री शुकदेवजी महाराजको आजको आनन्दको।
जय हो, जय हो।
त्यही भएर बार बार यही निवेदन छ, मानव चोला मिलेको छ, हरि कृपाले मिलेको छ, कथा हरि कथाको आश्रय हुन पाउनु भएको छ र यस्ता परमहंसको मुखारबिन्दबाट, शुकदेव जस्तो परमहंसको मुखारबिन्दबाट निस्केका अमृत वाणी जो परीक्षितलाई दिनुहुन्छ, त्यो कथा सुन्ने अवसर हामीलाई मिलेको छ।